Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
राज्यका विभिन्न स्थानमा महिला तथा बालबालिकामाथि भएका अमानवीय र निन्दनीय घटनाप्रति भारतीय जनता पार्टी सिक्किमले गर्यो गहिरो चिन्ता र आक्रोश व्यक्त। ऐतिहासिक लालपुल भत्काउने क्रममा दुर्घटना, अर्थमुभर मसिन नदीमा खस्दा अपरेटर गम्भीर घाइते। सडक अनि पुल विभाग मन्त्री एनबी दाहाल मातृ शोकमा, मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा श्रद्धाञ्जली अर्पण।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भारतीय जनता पार्टी सिक्किम प्रदेशले राज्यका विभिन्न स्थानमा महिला तथा बालबालिकामाथि भएका अमानवीय र निन्दनीय घटनाप्रति गहिरो चिन्ता र आक्रोश व्यक्त गरेको छ। विशेष गरी मार्चक क्षेत्रमा एक युवतीको हत्या भएको घटनाको कडा निन्दा गर्दै दोषीलाई कडा कानुनी कारबाही गर्न माग गरिएको छ। भाजपा महिला मोर्चाकी अध्यक्ष सृजना छेत्रीले जारी गरेको प्रेस विज्ञप्तिमा अपराधीलाई तुरन्त पहिचान गरी पारदर्शी र समयबद्ध छानबिन गर्न, पीडितलाई शीघ्र न्याय दिन तथा महिला बालबालिकाको सुरक्षाका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग जोरदार माग गरिएको छ। साथै यस्ता घटना विरुद्ध समाजका सबै वर्ग एकजुट भएर आवाज उठाउन आह्वान गरिएको छ। जलपाइगुडी जिल्लाको नगरकट्टा ब्लक अन्तर्गत लुक्सान स्थित ब्रिटिशकालीन ऐतिहासिक लालपुल भत्काउने क्रममा गम्भीर दुर्घटना भएको छ। कुजी डाइना नदीमाथि रहेको पुरानो फलामे पुल भत्किँदा पुलको एक भाग अचानक भत्किएर त्यसमाथि रहेको अर्थमुभर मसिन नदीमा खसेको हो। दुर्घटनामा मसिनका अपरेटर गम्भीर घाइते भएका छन्। स्थानीयको सहयोगमा घाइतेलाई उद्धार गरी सुल्कापाडा ग्रामीण अस्पतालमा भर्ना गरिएको छ। घटनापछि स्थानीयवासीले भारी मसिन प्रयोगमा लापरवाही भएको आरोप लगाएका छन्। नगरकट्टा थानाको पुलिस र सम्बन्धित विभागले घटनाको छानबिन सुरु गरेका छन्।
यहाँ लागेको छ, यस्तो यस्तोमा लागेको छ, यस्तो बडीमा पनि लागेको छ, मतलब खुने खुन छ अहिले।
पुरै खुने खुन छ,
अहिले उठाएर 4-5 जना उठाएर पवनको गाडीमा सोल्कापाडामा पठाएको।
लगेको छ। यहाँ लगेन लुक्छ हस्पिटलमा
यहाँ लग्यो भने अब आधी घन्टा एक घन्टा बेकार हुन्छ, बरु सोल्कामा लग्यो वहीँ काम हुन्छ।
डाइरेक्ट। यो कति बजी यो घटना भएको?
अहिले 10 मिनट अगाडि।
10 मिनट अगाडि भएको। ड्राइभर गाडीभित्रै थियो।
गाडी समेतै झऱ्यो माथिदेखि।
मैले यो ब्रिज भत्काउँदै थियो त्यतिखेर सँगै झऱ्यो।
गाडी माथि भस्काउँदाखेरि गाडी समेतै तल झऱ्यो।
के नाम हो तपाईँको?
मजिदुल शेख। मजिदुल शेख।
मजिदुल शेख।
এখানে ব্রিজ এটা বানানোর জন্য আসছিল, ভাঙতেছিল ব্রিজ, ভাঙতে ভাঙতে ব্রিজ সুদ্ধা জেসিবি সুদ্ধা নিচে পড়ে গেছে, ব্রিজের নিচে।
পড়ে গেছে। ড্রাইভার ছিল না?
ড্রাইভার ছিল, ড্রাইভার অবস্থা খারাপ আছে।
অবস্থা খারাপ আছে।
হ্যাঁ, ওকে তো ধরে ওই দিকে গাঁয়ের ওইদিকে নিয়ে যাওয়া হলো, ধরে উঠায়।
কোথায় নিয়ে গেছে ওকে?
এখন কী অবস্থায় আছে, হসপিটাল নিয়ে গেল নাকি ওই দিক দিয়ে।
দাদা কি নাম আপনার?
আমার নাম যোগেশ মণ্ডল।
যোগেশ মণ্ডল।
राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले गेजिङ पावर कोलोनी पुगेर स्वर्गीय विष्णुमाया दाहाललाई हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। मुख्यमन्त्रीले शोकाकुल परिवारसँग भेट गरी संवेदना व्यक्त गरेका छन्। स्वर्गीय विष्णुमाया दाहालको हिजो सिलगढीमा निधन भएको थियो भने उनको शव गेजिङमा राखिएको छ। स्मरण रहोस्, उनी पूर्व मन्त्री एनबी दाहाल र वर्तमान सडक एवं पुल विभागका मन्त्री नरबहादुर दाहाल अनि अवकाशप्राप्त अधिकारी गङ्गाबहादुर दाहालकी ममतामयी आमा हुन्। उनको आज लेकसेप घाटमा अन्तिम संस्कार हुने परिवार पक्षले जानकारी दिएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष मार्गदर्शन र क्षेत्र विधायक रिक्सल दोर्जी भोटियाको नेतृत्वमा बर्फुङ समष्टिको दक्षिण र पश्चिम आवतजावत गर्ने जारोङ गाउँको सडक गाउँलेहरूले सोचेको जस्तो फराकिलो र गुणस्तरीय ढङ्गमा कार्पेटिङ भएको बताइएको छ। सम्पूर्ण जारोङ गाउँवासीहरूको तर्फबाट स्थानीय बासिन्दा परशु वालिङले यस्तो फराकिलो र गुणस्तरीय सडक कार्पेटिङ गरिदिएकोमा मुख्यमन्त्री एवं क्षेत्र विधायकप्रति आभार प्रकट गरेका छन्।
11 Namchi Singithang citizen action party सिक्किमको समन्वय सभा नाम्ची स्थित बीबी गुरुङको निवासमा मोहन गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा क्षेत्रका अगुवा नेता, कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। सभामा संगठनलाई थप सशक्त र विस्तार गर्ने, पार्टीका नीति सिद्धान्त आम नागरिक र युवासम्म पुर्याउने विषयमा छलफल गरियो। साथै वर्तमान सरकारका नीति तथा कार्यक्रमको समीक्षा गर्दै क्षेत्र स्तरीय कार्यकारिणी समिति चयन गरिएको छ। आगामी स्थापना दिवस भव्य रूपमा मनाउन सक्रिय सहभागिता जनाउने प्रतिबद्धतासहित सभा सम्पन्न भएको जनाइएको छ। नयाँ वर्षअघि मिरिक पुलिसले मिरिक थाना अधीनस्थ विभिन्न क्षेत्रमा ड्रग्स विरोधी अभियान सञ्चालन गर्दै ड्रग्ससँग संलग्न 26 जनालाई पक्राउ गरी कानुनी कारबाहीका लागि अदालत पठाएको छ। मिरिक महकुमाका एसडिपिओ विनोद कुमार मिनाले दिएको जानकारी अनुसार सन् 2025 भित्र मिरिकलाई ड्रग्स मुक्त बनाउने लक्ष्यसहित निरन्तर छापा र जनचेतना कार्यक्रम सञ्चालन गरिएकै कारण ड्रग्स सेवन तथा ओसार प्रसारमा उल्लेखनीय कमी आएको छ। एसपी प्रवीण प्रकाश र एडिसनल एसपी खरसाङ अभिषेक रेको नेतृत्वमा दार्जिलिङ पुलिसले विशेष ड्रग्स विरोधी अभियान चलाइरहेको र सोही अनुसार मिरिक पुलिसले पनि लामो समयदेखि प्रभावकारी कारबाही गर्दै आएको उनले बताए। यस अवसरमा मिरिक थानाका आइसी नयन चक्रवर्ती तथा थाना प्रभारी सुदीप कुमार विश्वासको उपस्थिति रहेको थियो।
कुछ समय से यहाँ पर मतलब आपने 6 महीने पहले देखा था, हमने ड्रग के अगेंस्ट काफ़ी एक्शन लिया था under leadership of our respected SP sir Praveen Prakash sir and additional SP Kurseong Shri Abhishek Ray sir. तो अभी हमने इसको फॉरवर्ड करते हुए पिछले कुछ दिनों में अराउंड 26 जो कंज्यूमर्स हैं उनको हमने यहाँ से 292 में फॉरवर्ड किया है। और जो मिरिक पुलिस का पेट्रोल है वो अभी हम जो थोड़े रिमोट एरियाज़ हैं, थरबो के जंगल हुए या फिर नीचे आप मरमा साइड में लेंगे तो रेगुलर पेट्रोलिंग जो है हमने डबल कर दिया है, क्योंकि अभी फेस्टिवल सीज़न जो न्यू ईयर यहाँ पर काफ़ी ज़्यादा ट्रैफिक एंड टूरिज़्म ज़्यादा होता है। तो हम चाहते हैं एज दार्जिलिङ पुलिस कि किसी को भी कोई प्रॉब्लम ना हो जो भी टूरिस्ट आ रहा है, तो इसके लिए स्ट्रिक्ट एक्सन अगेंस्ट ड्रग्स चल रहा है हमारा, यहाँ भी चल रहा है, नीचे पानीघट्टा में भी चल रहा है। तो पहली चीज़ तो ये है। सेकंड थिंग, पिछले कुछ दिनों में हमारे पास कंप्लेंट्स आई थी कि थेफ्ट के केसेस बढ़ रहे थे यहाँ पे। तो जो दो थेफ्ट के केसेस लास्ट हमने रजिस्टर किए हैं, तो एक में हमने अक्यूज्ड को पकड़ के फॉरवर्ड भी कर दिया है, विद इन 24 आवर्स हमने अक्यूज को पकड़ लिया है और रिकवरी का प्रोसेस चालू है। और सेकंड जो अक्यूज्ड है वो शायद वो मतलब आउट ऑफ इंडिया है, तो उसके लिए भी हम प्रोसेस अभी कर रहे हैं स्टार्ट कि उसे भी जल्दी से जल्दी पकड़ के यहाँ पर लाया जा सके। Then third thing is कि न्यू ईयर आ रहा है, तो it is like आपसे एक रिक्वेस्ट है सभी सिटीजन से मेरे के कि प्लीज़ सेलिब्रेट रिस्पॉन्सिबली, क्योंकि लास्ट टाइम हमने दिवाली पे भी देखा था एक दुखद घटना हुआ था लेक पे। तो हम एज प्रशासन ऐसा नहीं चाहते हैं कि कुछ भी ऐसा सैड इंसिडेंट हो मिरिक में, तो प्लीज़ एंजॉय रिस्पॉन्सिबली जो आपका न्यू ईयर आने वाला है।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane modular kitchens and wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले एफिडेभिट प्रक्रियामा देखिएको समस्याको समाधानको माग गर्दै सम्बन्धित विभागलाई दोस्रो पटक आग्रह गरेको छ। आज जारी गरिएको वर्ष 2025 को अन्तिम प्रेस विज्ञप्तिमा अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाले दार्जिलिङ जिल्ला न्यायालयमा दैनिक मात्र 20वटा एफिडेभिट हुने व्यवस्था र बिहानैदेखि लाइन बस्नुपर्ने अवस्थाले जनसाधारणलाई ठूलो समस्या भइरहेको बताए। उनले यस विषयमा पहिले ध्यान आकर्षण गराइए पनि समाधान नआएकोले पुनः विज्ञप्ति जारी गर्नुपरेको स्पष्ट पारे। विदेश जाने, रोजगारी तथा नयाँ प्रमाणपत्र बनाउने व्यक्तिहरू एफिडेभिट प्रक्रियाको सुस्तताले प्रभावित भएको र एनजी स्ट्याम्प समेत जिल्लामा उपलब्ध नहुँदा सिलगढी जान बाध्य हुनुपरेको उनले बताए। अध्यक्ष डुक्पाले जतिसक्दो चाँडो समस्या समाधान गर्न माग गर्दै आवश्यक परे विभिन्न स्थानमा एफिडेभिट क्याम्प सञ्चालन गर्न सकिने सुझाव पनि दिए। प्रेस विज्ञप्तिमा अर्गनाइजेसनका पदाधिकारी तथा सल्लाहकारहरूको उपस्थिति रहेको थियो।
आज हामीले एउटा लास्ट यस सालको 2025 को हामीले अन्तिम एउटा प्रेस विज्ञप्ति गर्न लागिरहेका छौँ। आज अन्तिम दिन हो। अब भोलिदेखि त 26 लाग्दैछ, भोलि 1 तारिक नयाँ साल। र प्रथममा हामी सम्पूर्ण पहाडवासी दर्शकवृन्द, साथसाथै विश्वभरि छरेर बसेका हाम्रा दर्शकवृन्दलाई र मिडिया पार्टनर्स, जति पनि सोसियल मिडियाहरू छन्, जति पनि पत्र पत्रिका छन्, उनीहरूलाई हामी नयाँ सालको धेरै धेरै शुभकामना दिँदै आज हामीले दुई तिनवटा विषय हामीले 25मा धेरै सायद कतिवटा विषयहरू उठाइसकेका छौँ। उठाएर कति सक्सेस पनि भएको छ, कति अलिकति अधुरो रहेको छ, कति त्यसमा हामी फेरि 2026 देखि हामी त्यसलाई निरन्तरता दिनेछौँ। र विशेष गरेर अहिले हामीले एउटा जल्दो बल्दो समस्या के देख्छौँ भने यहाँ अरू धेरै समस्या सल्भ भइसकेको छ। विशेष गरेर यहाँ आज हामीले समस्या देख्छौँ दार्जिलिङ जिल्लापाल अफिसमा। विशेष गरेर अहिले हामीलाई धेरै ठाउँबाट यो एउटा सेकेन्ड हामी प्रेस विज्ञप्ति गर्न लागिरहेको छौँ। अहिले विशेष गरेर यो एफिडेभिट भनिन्छ, एफिडेभिटमा एकदम धेरै समस्या आइरहेको छ। अहिले पनि बिहानको धेरै भुक्तभोगी जनताले हामी समक्ष गुनासो लिखित रूपमा दिइरहेको छ कि बिहानको 3 बजी गएर नाम लेख्दैछ।
सनराइजिङ हेर्नु गएको जस्तो, टाइगर हिलमा सनराइज हेर्नु गएको जस्तो छ स्थिति।
केन्द्रीय अल्पसंख्यक मामिला, मत्स्य पशुपालन तथा दुग्ध विकास राज्य मन्त्री जर्ज कुरियनले सोरेङ जिल्लाको आधिकारिक भ्रमण गर्दै विभिन्न विकास कार्यहरूको निरीक्षण गरेका छन्। भ्रमणका क्रममा उनी चाकुङस्थित ग्रामीण स्वयं सहायता समूह एसएससी मार्ट, लवर श्रीबादमको फुस्याङ छोइलिङ गुम्बा, अप्पर श्रीबादमको रेनबो ट्राउट फार्म पुगेर स्थानीय सरकारवालासँग अन्तर्क्रिया गरे। प्रधानमन्त्री मत्स्य सम्पदा योजना अन्तर्गत सञ्चालित ट्राउट फार्ममा किसानहरूले उठाएका समस्यामा आवश्यक सहयोगको आश्वासन दिँदै उनले विकास योजनाको प्रगतिबारे जानकारी लिए। सोरेङस्थित इभेन्जेलिकल प्रेसबिटेरियन चर्चमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री कुरियनले भारत अल्पसंख्यकका लागि सुरक्षित देश भएको उल्लेख गर्दै 50 वर्षीय राज्य स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गरे। भ्रमणका क्रममा उनले सोरेङ जिल्ला प्रशासनसँग समीक्षा बैठक समेत गरी जिल्लामा सञ्चालन भइरहेका विकास योजना तथा कार्यक्रमहरूको प्रगतिबारे छलफल गरेका थिए। उत्तर बङ्गालको प्रमुख तेन्जिङ नोर्गे बस टर्मिनस हाल फोहोर र दुर्गन्धले अत्यन्तै बेहाल बनेको छ। जताततै थुपारिएको फोहोर, जाम भएका नालाले क्षेत्र अस्वास्थ्यकर बनेको छ। यही टर्मिनसबाट दैनिक उत्तर बङ्ग, दक्षिण बङ्ग, पहाड र डुवर्सतर्फ बस सञ्चालन हुने हुँदा यात्रु तथा पर्यटकहरू पहिलो पटक यही दृश्य देख्न बाध्य छन्, जसले सहरको छविमा नकारात्मक असर पारेको छ। स्थानीयवासी र यात्रुहरूको गुनासो छ कि लामो समयदेखि नियमित सरसफाई र नाला सफा गर्ने काम भएको छैन। फोहोरका कारण आवतजावतमा समस्या र दुर्घटनाको जोखिम समेत बढेको छ। उत्तर बङ्गको प्रवेशद्वार मानिने यस महत्त्वपूर्ण बस टर्मिनसको दुर्दशाप्रति सिलगढी नगर निगम र सम्बन्धित निकायले कहिले ध्यान दिने भन्ने प्रश्न उठेको छ। सिक्किम पिक टुर्स एन्ड ट्राभल्सद्वारा ब्ल्याक याक एक्सपेडिसन तथा योक्सम टुरिज्म डेभलपमेन्ट कमिटीको सहकार्यमा आयोजित 10 दिने एडभेन्चर तथा नेचर क्याम्प योक्सममा सफलतापूर्वक सम्पन्न भएको छ। समापन समारोहमा ग्रामीण विकास विभागका अध्यक्ष नारायण खतिवडा प्रमुख अतिथि र जिल्ला पञ्चायत सदस्य वीरेन गुरुङ विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। क्याम्पमा 15 जना छात्र र 20 छात्र गरी जम्मा 35 जना विद्यार्थी सहभागी थिए। सहभागीलाई साहसिक गतिविधि, प्रकृतिप्रति सचेतना, अनुशासन, नेतृत्व र आत्मविश्वास विकासमा व्यावहारिक अनुभव प्रदान गरिएको आयोजकले जनाएको छ। उत्कृष्ट प्रदर्शनका आधारमा समीक्षा लिम्बू र इजाम लिम्बूलाई गोएचा ला ट्रेकको अवसर प्रदान गरिएको छ। यस अवसरमा योक्सम ग्राम पञ्चायत तथा YTDC का अध्यक्ष कार्जङ भुटियाले आगामी क्याम्पका लागि 50,000 रुपियाँ सहयोगको घोषणा गरे। समारोहमा सहभागी सबैलाई प्रमाणपत्र वितरण गर्दै कार्यक्रम प्रेरणादायी वातावरणमा सम्पन्न भएको आयोजकले जनाएको छ। आज वर्षको अन्तिम दिन भएकाले बिहानैदेखि सिलगढी सहर तथा आसपासका क्षेत्रहरू, विशेष गरी बागडोग्रा, एमएम तराई पिकनिक स्थलहरूमा मानिसहरूको ठूलो भिड देखिएको छ। कतिपय बिहानैदेखि पिकनिकको मुडमा देखिन्छन् भने कतिले विभिन्न स्थान घुम्ने योजना बनाएका छन्। उता कुनै पनि अप्रिय घटना नहोस् भन्ने उद्देश्यले बागडोग्रा थानाको पुलिस सुरक्षाका लागि तैनात गरिएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।